नेपाली कंग्रेसको मतगणना अन्तिम चरणमा 50% पुर्याउन देउवालाई पनि सकस। संघीय संसदको दुवै बैठक आज बस्दै प्रतिनिधि सभा बैठक आज पनि अवरुद्ध गर्ने प्रमुख प्रतिपक्षी एमालेको संकेत। अन्टार्क्टिकाको हिउँमा आगामी 5 देखि 10 वर्षमा भारी परिवर्तन आउन सक्ने वैज्ञानिकहरूको चेतावनी। प्रत्येक वर्ष 50 अर्ब टन बरफ समुद्रमा पग्लिँदै। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत पाँचौं चरणका खेलहरू आगामी शुक्रबार सुरु हुँदै 10 अङ्कसहित मछिन्द्र शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म केशु। समाचार अब विस्तारमा।
कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि भएको निर्वाचनमा सभापति पदको मतगणना अन्तिम चरणमा पुगेको छ। सभापतिमा सुरुदेखि नै शेरबहादुर देउवाले अग्रता बनाउनु भएको छ। 4563 मतगणना हुँदा देउवाले 2142 मत प्राप्त गर्नुभएको छ। यद्यपि 50% कटाउन देउवालाई पनि सकस भएको छ। सभापतिका अर्का प्रत्याशी शेखर कोइरालाले 1708 मत ल्याउनु भएको छ। प्रकाश मानसिंहले 355, विमलेन्द्र निधिले 245 मत प्राप्त गर्दा कल्याण गुरुङले 20 मत मात्र प्राप्त गर्नुभएको छ। सभापतिमा निर्वाचित हुन कम्तीमा 2340 मत प्राप्त गर्नुपर्ने हुन्छ। कंग्रेसको विधान अनुसार सभापतिका कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसकेमा शीर्ष दुई बीच दोस्रो चरणमा प्रतिस्पर्धा हुनेछ। यसै सन्दर्भमा थप जानकारी दिन सहकर्मी सन्तोष गन्धर्व मतगणना स्थल राष्ट्रिय सभागृहबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सन्तोषजी।
हजुर सुरजजी,
के छ अहिले मतगणनाको पछिल्लो अवस्था?
सुरजजी, अब मतगणना नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको नेतृत्व चयनको मतगणना चाहिँ सम्पन्न भएको भन्ने जानकारी प्राप्त भएको छ र यो मतगणना सम्पन्न भएसँगै अहिलेसम्म 4627 मतगणना भएको भन्ने प्राप्त भएको छ भने भर्खरै निर्वाचन समितिका केही पदाधिकारीले जानकारी गराउने क्रममा हुनुहुन्छ। र अर्को कुरा, शेरबहादुर देउवाजीले चाहिँ 2258 मत प्राप्त गर्नुभएको छ भने शेखर कोइरालाले 1729, प्रकाशमान सिंहले 371, विमलेन्द्र निधिले 249 र कल्याण गुरुङले 20 मत प्राप्त गर्नुभएको भन्ने जानकारी प्राप्त भएको छ। र यो सँगै मतगणना सम्पन्न भएको हामीलाई जानकारी प्राप्त भएको छ। र यो मतगणनाको नतिजा हेर्दै गर्दाखेरि चाहिँ करिब करिब 80-81 मतको अन्तरमा चाहिँ विजय नभएको भन्ने कुरा आइरहेको छ शेरबहादुर देउवाजी। अब निर्वाचन समितिले चाहिँ केही बेरमा चाहिँ हामीलाई सबै जानकारी गराउने चाहिँ उसले चाहिँ जानकारी गराएको छ।
हजुर सन्तोषजी, जस्तो कि सभापतिमा निर्वाचित हुन कम्तीमा 2340 मत प्राप्त गर्नुपर्ने हुनेछ होइन, त्यो मत चाहिँ देउवालाई ल्याउन पनि सकस देखिएको छ। अब पुनः मतदान चाहिँ कसरी अगाडि बढ्छ त्यो विषयमा केही जानकारी छ?
होइन, अब तपाईँले भनेअनुसार चाहिँ अब कङ्ग्रेसको विधानमा त अब 50% मत प्राप्त चाहिँ कटाउनु पर्ने भन्ने छ। अब 51% मत चाहिँ कसरी पनि ल्याउन नसक्ने अवस्था रह्यो यहाँ। अब शेरबहादुर देउवाजीको चाहिँ 2258 मत मात्रै प्राप्त गरेको भन्ने छ, तर लगभग लगभग निर्वाचन को मतगणना चाहिँ सभापतिको मतगणना सकिएको भन्ने चाहिँ छ र त्यसले गर्दाखेरि चाहिँ अब सायद अब लगत्तै चाहिँ अर्को दोस्रो चरणको सभापतिका लागि दोस्रो चरणमा चाहिँ शेरबहादुर देउवा र शेखर कोइराला बीच प्रतिस्पर्धा हुने लगभग लगभग कन्फर्म जस्तै छ। अब केही बेरमा निर्वाचन समितिले चाहिँ यो घोषणा गर्न सक्छ।
हुन्छ सन्तोषजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सन्तोष गन्धर्व, मतगणना स्थल राष्ट्रिय सभागृहबाट त्यहाँको जानकारी दिनुहुँदै। आज बिहान 3:45 बजेदेखि सभापति पदको मतगणना सुरु भएको थियो। हिजो बिहान 11 बजे सुरु भएको मतदान राति करिब 11:30 बजे सम्पन्न भएको थियो। 4743 मतदाता मध्ये 4679 मत खसेको कंग्रेस केन्द्रीय कार्यालय सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। सभापतिको मतगणनापछि दोस्रो चरणमा पदाधिकारीहरूको र तेस्रो चरणमा केन्द्रीय सदस्यहरूको मतगणना पार्टी कार्यालय सानेपामा हुने निर्वाचन समितिले जनाएको छ।
संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन आज सुरु हुँदैछ। दुवै सदनको बैठक नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा दिउँसो 2 बजेका लागि बोलाइएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज दिउँसो 2 बजे बस्ने गरी संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। बैठक अघि 12 बजे संसद भवन बानेश्वरमै कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकपछि एजेन्डा तय हुने सभामुख अग्नि प्रसाद सापकोटाको सचिवालयले जनाएको छ। यद्यपि प्रतिनिधि सभाको बैठक।
विभिन्न 6वटा अध्यादेश पेश हुने संसद सचिवालयले हिजो सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा उल्लेख छ। आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी, प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश गर्ने कार्यसूची छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पेश गर्ने कार्यसूची रहेको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेलवे अध्यादेश 2078 पेश गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ।
संसदमा पार्टीको भूमिका र रणनीतिबारे छलफल गर्न प्रमुख प्रतिपक्षी एमाले संसदीय दलको बैठक बोलाएको छ। एमाले आजको बैठक पनि अवरुद्ध गर्ने संकेत गरेको छ। संसदमा सभामुख अग्नि सापकोटाको भूमिका निष्पक्ष नभएको भन्दै एमाले यसअघि पनि संसद बैठक निरन्तर अवरुद्ध गर्दै आएको छ। दलले कारबाही गरेका व्यक्तिको सूची नटाँसेर सभामुखले पार्टी विभाजनमा भूमिका खेलेको एमाले आरोप लगाउँदै आएको छ। सभामुख सापकोटाले गल्ती नसच्याएसम्म संसद चल्नुको औचित्य नरहेको एमाले सांसद प्रदीप गेवालीले बताउनुभयो। गेवालीका अनुसार संसदमा पार्टीले आज खेल्ने भूमिकाका विषयमा बैठकमा छलफल हुनेछ। सभामुखले गल्ती महसुस नगरेसम्म बैठक चल्न नदिने गेवालीको भनाइ छ। सभामुखले बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा आज जाने वा नजाने विषयमा पनि संसदीय दलको बैठकले निर्णय गर्ने गेवालीले बताउनुभयो।
पूर्व मन्त्री एवं सांसद हृदय त्रिपाठीले आज नयाँ पार्टी घोषणा गर्दै हुनुहुन्छ। पछिल्लो समय स्वतन्त्र नागरिक समूह बनाएर सक्रिय रहेका त्रिपाठीले काठमाडौँमा एक कार्यक्रमका बीच आज पार्टी घोषणा गर्न लाग्नु भएको हो। पार्टीको नाम जनता प्रगतिशील पार्टी जप्रपा रहने त्रिपाठीले बताउनुभयो। पार्टीको झण्डा, लोगो र दस्तावेज पनि तयार भइसकेको उहाँले जानकारी दिनुभयो। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट अलग भएका त्रिपाठी 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेसँग मिलेर नवलपरासी 1बाट चुनाव जित्नु भएको थियो। उहाँले सूर्यचिन्ह लिएर चुनाव लड्नु भएको थियो। उहाँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा नेतृत्वको सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत बन्नुभएको थियो। पार्टी घोषणासँगै निर्वाचन आयोगमा दल दर्ता गरेर केन्द्रीय समिति गठन लगायतका बाँकी प्रक्रिया अघि बढाउने त्रिपाठीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्टार्क्टिका महादेशको समुद्रमा रहेको हिउँ क्षेत्रमा आगामी 5 देखि 10 वर्षमा भारी परिवर्तन आउन सक्ने वैज्ञानिकहरूले चेतावनी दिएका छन्। थ्वाइट्स क्षेत्रमा हिउँको भाग छुट्टिएको र टुक्रा टुक्रा भएको वैज्ञानिकहरूले बताएका छन्। सो क्षेत्रमा हिउँ पग्लिने क्रम जारी रहेपछि अमेरिका र बेलायतका अनुसन्धानकर्ताले अन्टार्क्टिका महादेशको समुद्री हिउँका विषयमा गहन अध्ययन सुरु गरेका हुन्। तापमानमा आएको वृद्धिका कारण समुद्रमा हिउँ पग्लिएर गाडीको सिसा जस्तै चर्किने खतरा रहेको वैज्ञानिकहरूले जनाएका छन्। यो क्षेत्रमा हाल प्रत्येक वर्ष 50 अर्ब टन बरफ पग्लिएर समुद्रमा मिसिने गरेको अनुसन्धानकर्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। समुद्रमा जमेको हिउँ पग्लिएका कारण समुद्री सतह 65 सेन्टिमिटर बढेको समेत वैज्ञानिकको निष्कर्ष छ।
ट्युनिसियाका राष्ट्रपति काइस साइडले नयाँ संविधानका लागि आगामी जुलाई 25 तारिकमा जनमत संग्रहको घोषणा गर्नुभएको छ। जनमत संग्रह पश्चात सन् 2022 को डिसेम्बर 17मा संसदीय निर्वाचन समेत हुने राष्ट्रपति साइडले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति साइडले संसद भङ्ग गरेको एक वर्षको अन्तरालमा जुलाईमा निर्वाचन गराउन लाग्नु भएको हो। मुलुकमा उल्लेखनीय परिवर्तन ल्याउनका लागि भन्दै उहाँले सन् 2014 को प्रजातान्त्रिक संविधान भङ्ग गर्नुभएको थियो। तथापि कोरोना संक्रमणले थिलथिलो बनेको अर्थतन्त्रलाई संसद भङ्ग गर्दा मुलुक गम्भीर सङ्कटमा पर्न सक्ने भन्दै आलोचना भएको थियो। संसद भङ्ग गरेको 2 महिना पश्चात राष्ट्रपति साइडले एक विश्वविद्यालयकी इन्जिनियरलाई मुलुककै पहिलो महिला प्रधानमन्त्री बनाउनु भएको थियो।
अब खेल प्रसङ्ग। शहीद स्मारक डिभिजन लिग फुटबल अन्तर्गत पाँचौं चरणका खेलहरू आगामी पुस 2 गतेबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार पाँचौं चरणका खेलहरू पुस 2 देखि 5 गतेसम्म सञ्चालन हुनेछ। डिभिजन लिगको चौथो चरणका खेल सकिएसँगै एन्फाले नवौं चरणसम्मको तालिका सार्वजनिक गरेको हो। एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार छैटौं चरणका खेलहरू पुस 9 देखि 12 गते र सातौं चरणका खेलहरू पुस 16 देखि 19 गतेसम्म सञ्चालन हुनेछ। लिग अन्तर्गत आठौं चरणका खेलहरू पुस 23 देखि 26 गते नवौं चरणका खेलहरू पुस 30 देखि आगामी माघ 3 गतेसम्म सञ्चालन हुने एन्फाले जनाएको छ। मनाङ मर्स्याङदी क्लबको पाँचौं, सातौं र आठौं चरणका खेलहरू पोखरा रंगशालामा हुनेछ भने अन्य सबै खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछन्। मनाङले पाँचौं चरणमा पुस 3 गते विभागीय टोली नेपाल पुलिस, 17 गते ब्रिगेड बोइज र 24 गते च्यासल युथ क्लबसँग खेल्नेछ। चौथो चरणको खेलहरू सकिँदा चार टिम मछिन्द्र, मनाङ मर्स्याङदी, त्रिभुवन आर्मी र संकटा क्लब अपराजित रहेका छन्। साबिक विजेता मछिन्द्र चौथो चरणमा आएर पहिलो पटक शीर्ष स्थानमा उक्लिएको छ। मछिन्द्र चार खेलमा तीनमा जित र एकमा पराजित हुँदै 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। मनाङ मर्स्याङदी चार खेलमा 10 अङ्कसहित दोस्रो, त्रिभुवन आर्मी चार खेलमा 8 अङ्क जोडेर तेस्रो र संकटा क्लब चार खेलमा 8 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको छ।
युरोपेली च्याम्पियन्स लिगको अन्तिम 16को ड्र सार्वजनिक भएको छ, जसअनुसार रियल मड्रिडले पेरिस सेन्ट जर्मेन PSG र लिभरपुलले इन्टर मिलानको सामना गर्नेछ। प्राविधिक कारणले यसअघि निकालिएको ड्र रद्द गर्नु परेको थियो, जुन युरोपेली फुटबल महासंघका लागि लज्जाको विषय रह्यो। सुरुमा PSGले म्यान्चेस्टर युनाइटेडको सामना गर्ने भनिएको थियो, तर फेरि गरिएको ड्र अनुसार PSG र रियलको खेल तय भएको हो। अब म्यान्चेस्टरले स्पेनी च्याम्पियन एथलेटिको मड्रिडको सामना गर्नेछ। महासंघले यसअघि गरिएको ड्र प्राविधिक कारणले गलत भएको र त्यसै अनुसार गलत खेल तय भएको जनाएको छ। यस्तै लिभरपुलले इन्टर मिलान प्रतिद्वन्द्वी पाएको छ। अब साल्सबर्गले बायर्न म्युनिख, म्यान्चेस्टर सिटीले स्पोर्टिङ लिस्बन र बेनिफिकाले आयाक्सको सामना गर्नेछ। यस्तै भिल्लारियल र युभेन्टस तथा डिफेन्डिङ च्याम्पियन चेल्सीले लिलसँग खेल्नेछ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म केशु बिदा हुन्छौ। नमस्कार।